ब्याज, टीका र माला लगाएर।
गठन हुने संस्था हुन्। यी सहकारी संस्था मार्फत हामी जस्ता ग्रामीण बस्तीमा बस्ने निम्न आय आर्जन भएका सबै जनताहरूलाई समेट्ने र आफ्नो कुल कमाईको थोर थोरै पुँजी भए पनि बचत गरेर त्यही बचतलाई नै परिचालन गरेर परेको बेला दिने र परेको बेला लिने गरेर हामीले यी सहकारी संस्थाहरू चलाउँदै आएका छौँ। संस्थाको साझा हित र एक आपसमा सहयोगी भावनाले नै यी संस्थाहरू स्थापना हुन्छन्। एक आपसमा हामी सम्पूर्ण सेयर सदस्यहरू, सम्पूर्ण सदस्यहरूको यसमा सहयोगको खाँचो हुन्छ। लागि र सबै व्यक्ति प्रत्येकका लागि भन्ने सहकारीको मूल मन्त्र पनि रहेको हुन्छ। सानो लगानीबाट सुरु भएको सहकारी संस्था ठुलो क्षेत्रभरि नै कार्यक्षेत्र बनाएर राम्रै किसिमले राम्रै ढङ्गबाट अगाडि बढिरहेको छ र हामी बचतकर्ता ऋणीहरू सबैले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी नै लागि परेका छौँ र लागिरहनेछौँ भन्दै अब विशेषतः यो कार्यक्रमको आर्थिक प्रतिवेदनहरू र साङ्गठनिक प्रतिवेदनहरू अध्यक्षज्यूले अब आउने नेतृत्वलाई अग्रिम शुभकामना दिँदै र यहाँहरू सम्पूर्ण अतिथि, प्रमुख अतिथि।
दुल्लु नगरपालिका 7 दैलेख उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। समस्या हामी चाहिँ सामाजिक सञ्जालमा पनि जोडिएका छौँ अधिकांश मान्छेहरू, र केही मान्छेहरू चाहिँ सहकारी पीडित, सहकारीले पीडक बनायो भनेर पनि आन्दोलन गरिरहेको हामीले देखिरहेको अवस्था हो। र सञ्चालक सबैले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब हाम्रो सहकारीको नाम लिएर हामीले अनुत्पादक क्षेत्रमा लगानी गऱ्यौँ भने हामी पनि डुब्छौँ र हामी डुब्नु भनेको सहकारी पनि डुब्नु हो। त्यस कारणले आत्मसात गर्नु नै हुनेछ र सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय सहकारी।
बैठक दुई पटक बसेको छ। साथै अब 2081-81-82मा यस संस्थाको सेयर सदस्य सङ्ख्या वृद्धि गरी कृषि उत्पादन व्यापारमा यान्त्रिकरणमा जोड दिई उत्पादनमा लागेका सदस्यहरूले विभिन्न कृषि, बाख्रा पालन, व्यापार, भैँसी पालन, अध्ययन र घर घरायसी सम्बन्धी क्रियाकलाप गरिरहेको सेयर सदस्यलाई कर्जा लगानी गर्नमा जोड रहेको छ। 18,491 रुपियाँ 69 पैसा रहेको छ र 16% ब्याज दरले कर्जा वितरण गर्ने, 10%को बचतको ब्याज दिने, सो लिने र दिने ब्याजको अन्तर 6% रहेको छ। 81 श्रावणदेखि असार मसान्तसम्मको लक्षित वार्षिक अनुमानित आय व्यय यस प्रकार 200, खाता खर्च 25,000, लेखा परीक्षण 15,000, 10,000, विविध खर्च 12,000, मुनाफा 2 लाख जम्मा गरी 11 लाख गरिमामय सभा समक्ष पेश गर्ने आर्थिक प्रतिवेदन तथा लेखापरीक्षण प्रतिवेदन पारित गरिदिनुहुनेछ भन्ने विश्वासका साथ बिदा चाहन्छु। जय।
ठुलै भ्रष्टाचार गर्ने, न कि कसैले तपाईहरुको पैसा हिनामिना गर्ने यो सञ्चालक समिति त्यस्तो आँट राख्न सक्दैन। ताकि तपाईहरुले लिएको पैसा हुन सक्ला, नियमित तरिकाले तपाईले ब्याज तिर्न सक्नुभएको छैन, नियमित तरिकाले तपाईहरुले किस्ता तिर्न सक्नुभएको छैन होला। तर के छ भने हाम्रो पैसा हामीलाई दाजुभाइ तपाई सम्पूर्ण आमा बुवा दाजुभाइ शेयर सदस्यकै साथमा रहेको छ र अवश्य पनि यो सहकारी पनि डुब्न जाँदैन र तपाईहरु पनि डुब्नु हुँदैन। यो सहकारी संस्था डुब्नु भनेको हामी।
अलिकति न्यून उपस्थिति देखिएको छ। न्यून 400 मध्येमा कम्तीमा आधा प्रतिशत यहाँहरूको उपस्थिति भएकै छ। 51% पुग्नै पर्छ, त्यो भएको छ। र यहाँहरूलाई अरू धेरै कुराहरू भनिरहनु पर्दा भन्दा पनि आफै सचेत हुनुपर्ने देखिन्छ, न कि त्यो समितिले कहीँ कतै बदमासी गरेको छ कि भन्ने कुरामा पनि चनाखो हुनुपर्दछ। हामी नै हुनुहुन्छ। नगरपालिका क्षेत्रभित्रमा 72वटा सहकारी हुँदै गर्दा मेरो कार्यकाल 1.5 वर्ष मात्र भएको छ। अहिले 45वटा सहकारी मुस्किलले मैले पत्ता लगाउनु परेको छ, खोज्नु परेको छ। खोज्दै जाँदा 45वटा सहकारी मात्र, त्यो पनि कागजी रूपमा लिएर बुझाइदिन्छ, अरू के गर्छ जानकारी भएको छैन। त्यो सोधखोजकै क्रममा छौँ हामी।
साधारण सभाको आयोजनामा छ, 13 वर्ष पुगेछ र 13 वर्षमा धेरै प्रगति भएछ। म पनि यो सहकारी संस्थाको शेयर सदस्य नै हुँ। कतिपय साथीहरूले चिन्नुहुन्छ होला, कतिपयले चिन्नु हुँदैन होला। म दैलेख जिल्लाभरिका सम्पूर्ण महानुभावहरूलाई, व्यक्तिहरूलाई हाम्रो सहकारीमा आबद्ध गराउने प्रयास गरौँ। यदि दैलेखभरि सकिएन भने दुल्लु नगरपालिकाका 13वटा वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई बाध्यात्मक परिस्थिति पनि गर्न सकिन्छ। यसमा संस्थाको उत्कृष्ट भूमिका निर्वाह गर्नका लागि सदस्यहरूलाई पुरस्कृत गर्ने, राम्रो काम गर्ने सदस्यहरू र त्यहाँ संस्थाका सचिवालयका सदस्यहरू, व्यवस्थापन समितिका सदस्य जसले राम्रो काम गर्छ त्यसलाई पुरस्कृत गर्नका लागि सामान्य रकम भए पनि पुरस्कृत गर्ने व्यवस्थापन गर्नेछ भन्ने कुरा म त्यो राख्न चाहन्छु। यदि त्यस्तो रकमको आवश्यक पर्दछ भने सहकारी संस्था र व्यवस्थापन समितिले एउटा निर्णय गरेर दुल्लु नगरपालिका वार्ड नम्बर 9 मा पठाउनु होला भनेको थिएँ। अनुकूल अब उहाँले पनि पठाउनु भएन, म आफै सदस्य भए हुनाले अब त्यहाँ सहयोग गर्न सकिएन। त्यसको लागि म तपाईँहरूलाई आज नै यो मञ्चबाट के भन्न चाहन्छु भने यो विगतको समितिले जुन यो 13 वर्षसम्म यो सहकारीलाई समृद्ध बनाउनका लागि जुन प्रयास गर्यो त्यसलाई धन्यवाद दिन चाहन्छु। संस्था दुल्लु नगरपालिकाको एउटा उत्कृष्ट संस्था हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र म आजकै मितिमा के भन्न चाहन्छु भने यो नयाँ गठित हुने समितिले दुल्लु नगरपालिका वार्ड नम्बर 9लाई पत्राचार गरेर सहकारी संस्थामा हामीले यो कार्यक्रम गर्दैछौँ र हामीलाई यति आर्थिक सहयोगको आवश्यकता भएको हुनाले सहकारी संस्थाले के अरे दुल्लु नगरपालिका वार्ड नम्बर 9ले यति रकम आवश्यक सहयोग गरिदिनु हुन भनेर पत्राचार भएको खण्डमा म पुस मसान्तमा, अहिले त हामीसित बजेट केही हुन्न, अब पुस मसान्तमा हाम्रो नगरको अधिवेशन हुन्छ, हिउँदे अधिवेशन, र त्यसबाट म सहयोग गर्ने प्रतिबद्धता तपाईँहरू सम्पूर्ण शेयर सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु र त्यो सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु। र शाखा प्रमुख यहाँ रत्न खड्का सर हुनुहुन्छ। म गाउँ विकास समितिको सचिव हुने बेलाबाट म उहाँलाई चिन्दछु र अहिले हामी करिब करिब 3 वर्ष हामी यो नगरपालिकामा छौँ र सहकारी शाखा मार्फत पनि र यो सहकारीलाई समृद्ध बनाउन र यसको के अरे प्रगति गर्नका निमित्त म दुल्लु नगरपालिकाको कार्यपालिकाको बैठकमा यो सहकारीलाई के गरेर यो समृद्ध हुन्छ र तपाईँ हामी समृद्ध बन्छौँ र हाम्रा पछाडि रहेका शेयर सदस्यहरू र दुल्लु नगरपालिकाका सम्पूर्ण अभिभावकज्यूहरूलाई हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने विषयमा कार्यपालिकाको बैठकमा पूर्ण रूपमा म सहयोग गर्ने र गराउन लाउने कार्यपालिकामा निर्णय गराउने छु। एक्लै काम गरेर हुँदैन, सबै मिल्नुपर्छ। सबै मिलिसकेपछि नै सहकारी हुने हो। सहकारी भनेको एक मैले अघि पनि भने, सहकारी भनेकै एक आपसमा सहयोग गरेर बनाइने कार्यक्रमलाई नै सहकारी भनिन्छ। र त्यो सहकारी हामीले जो गरेका छौँ, अझै 400 कतिजना शेयर सदस्य को अघि हाम्रो म्याडमले यहाँ वाचन गर्नुभएको छ, त्यसमध्येको एक म पनि हुँ। त्यसो भएको हुनाले तपाईँ हामी सबै मिलेर यो सहकारीलाई समृद्ध बनाउन र राम्रो सहकारी दुल्लु नगरपालिका अन्तर्गतको नवयोजना सहकारी संस्था एकदम राम्रो छ, त्यसले सबैलाई सहयोग गरेको छ, इमान्दार छ, वफादार छ र यसमा हामीले लगानी गरेपछि डुब्दैन र हामी यसबाट लिएको लगानीलाई हामी डुब्न दिँदैनौँ भन्ने खाले हामीले प्रतिबद्धता गर्नुपर्छ र हामीले सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँ हाम्रो बिचमा मनन रहनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
नीति सिद्धान्त मान्यताहरू, मूल्य मान्यताहरू अवलम्बन गरेको छ कि छैन? यो नगरपालिकामा यो सहकारी कता जाने हो? यो सहकारी हिजो नेपा गाविसमा थियो, अहिले दुल्लु नगरभरि भन्दैछ, यो भोलि कहाँ जाने हो, यसलाई कता लाने हो भन्ने कुरा यहाँहरूको हातमा हुन्छ र यहाँहरूले नै सहयोग गर्दै सहकारी ब्याङ्कहरू आफैमा अरू मालिक हुन्छ भने सहकारी तपाईँ हामी सम्पूर्ण, म पनि जतिको मालिक छु हजुरहरू पनि त्यत्तिकै मालिक हुनुपर्दछ र समान समान मालिक हुने भन्ने कुरा नै सहकारीका सेयर सदस्य हुन्छन्। त्यसकारण अहिले राज्यमा विभिन्न सहकारी समस्याहरू आएका छन्। त्यो हुनुको कारण नै सम्पूर्ण सेयर सदस्यहरूले आफ्नो अपनत्व नठानी यो सेयर सञ्चालक समितिको मात्रै हो, यो कुनै अगुवा लागि मान्छेहरूको मात्रै हो, यो हाम्रो होइन भन्ने आफ्नो दायित्व वहन नगरिकन त्यसको आर्थिक हिनामिना भइरहेको छ र हेर्न नसकिरहेको अवस्था छ। त्यसकारण हामीले भनिरहेका छौँ पटक पटक वार्षिक साधारण सभा गरेर यो ऋण लिने, ऋण प्रवाह गरेका दाजुभाइहरू यी हुन्, यिनीहरूको 6 महिना किस्ता छ, वार्षिक किस्ता छ, यस्तो यस्तो छ, त्यसकारण नतिरेका यी हुन् भनी जानकारी गराउने क्रियाकलाप र वर्षभरि खर्च यति, आम्दानी यति, अनि सेयर सदस्यहरू यति, अनि बचतकर्ताहरू यति, हाम्रो कुल आम्दानी यति, हामीले गरेका क्रियाकलापहरू यस्ता यस्ता हुन् भन्ने किसिमले वार्षिक साधारण सभाको आयोजना गरिन्छ। अगाडि लिन सकिन्छ, कस्तो बनाउन सकिन्छ भन्ने कुरा भावी आगामी दिनहरूका नीति योजना कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण यहाँहरू अझै पनि मैले जुन सहकारी हाम्रो पूर्ण रूपले आउनुपर्नेछ, 51% मात्रै कट्ने भइरहेको छ। मैले आशा गरेको छु 100% सहकारी सदस्यहरू आउनुपर्छ र विविध विषयहरूमा छलफल गरिनुपर्छ। सहकारीका त्यो सहकारीको बाटो खोर जङ्गलमा मात्रै भन्ने होइन, सहकारीको साधारण सभामा आज तपाईँहरूले नीति थिति विधि सम्पूर्ण कुरा बनाइदिनु भयो भने एउटा सञ्चालक समितिले वर्षभरि काम गर्ने हो, तपाईँहरूले लाए अडाएको काम मात्रै गर्ने हो, आफै निर्णय गरेर आफै सञ्चालक समितिले विभिन्न किसिमका मन ढङ्गले निर्णय गरिकन अगाडि बढ्न पाउँदैन। त्यसकारण यहाँहरूले नै हामीले केही आर्थिक प्रतिवेदनहरू पेश गरेका छौँ, त्यसमा केही टिप्पणी गर्नुहोस्, हाम्रो फाइदा घाटा के रहेछ, हामी कसरी बढिरहेका छौँ, कसरी चलिरहेको रहेछ सहकारी, अब आगामी दिनमा यसरी जानुपर्छ भन्ने किसिमले हामीले यो अतिथि विदा गरिसकेपछि हजुर कोही पनि नटलपलाएर आफ्नो सेयर सदस्यहरू सबै बसेर केही छलफल गरौँला, गरेर जाउँला। अनि बाल बचतका कुराहरू छन्, वृद्ध बचतका कुराहरू छन्, अनि त्यसपछि चाडबाड बचतका विभिन्न कार्यक्रमहरू हुन्छन् र सहकारी दिगो दरिद्र बनायो भने हामी सेयर धनी हुन्छौँ र हामी मालिक हुन्छौँ र हामी कसैको दास हुनु पर्दैन। त्यसकारण सेयर तपाईँले सुनिरहनु भएको छ, अहिले पोखरा, काठमाडौँ विभिन्न 5-6 वटा सहकारीको नाम सुनिरहनु भएको छ। ती सहकारीका 1 करोड 2 करोड हाम्रो पैसा फिर्ता दिएन, अर्को दिएन भन्ने किसिमले अगाडि बढिरहेका छन्। त्यो समस्या तपाईँ हामीमा छैन।
किन भन्दा पैसा हामी 97 लाख जति जे भए पनि तपाईँ हाम्रै टाउकोमा छ। भोलि तपाईँ हामी दाजुभाइ विश्वासको आधारले अहिले गरिरहेका छौँ। त्यसकारण यसलाई डुब्न नदिनुको लागि, अझ चुस्त दुस्त बनाउनको लागि, अझ दरिलो बलियो बनाउनको लागि अगाडि बढ्नुपर्नेछ भन्दै म यो पहिलो सत्र हाम्रो निमन्त्रणालाई उपस्थित भएर सम्पूर्ण पार्टी प्रतिनिधि, विशेष अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू आइदिएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै जे जति आफ्नो काम धन्दालाई छोडेर पनि यो सहकारी हाम्रो जानुपर्छ। सहकारी।